इलाम सदरमुकाममा पनि कोभिड-19को दोस्रो लहरका कारण धेरै सङ्क्रमित बढ्न थालेपछि तथा मानिसको मृत्यु समेत हुन थालेपछि हिजोदेखि प्रशासनले इलाम सदरमुकाममा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको कारण सदरमुकाम सुनसान छ।
कुराहरू पालना गर्ने निर्णय गरेको हुँदा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र इलामको जारी आदेशलाई पूर्ण रूपमा पालना गर्न हुन अनुरोध छ। त्यसैकारण अति आवश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्कौँ। अति आवश्यक काम बाहिर निस्कनु पर्दा अनिवार्य मास्कको प्रयोग गरौँ। 0 किलोमिटर र ध्रुवीकरण बजार क्षेत्रका लागि अति आवश्यक वस्तु ढुवानीका सामान बोकेका छौँ। विश्व महामारीको रूपमा फैलिएको दोस्रो भेरिएन्ट कोभिड-19 आजको मानवले गरेको वैज्ञानिक उन्नतिलाई समेत उछिनेर नियन्त्रणभन्दा बाहिर गएको सबैलाई जानकारी नै छ। त्यसमा पनि इलाम जिल्लामा कोभिडको कारण 4 जनाले मापदण्ड अपनाई न्यूनतम कर्मचारीबाट सेवा प्रवाह गरौँ। यो महामारीबाट बच्न र बचाउन हामी सबै सजग र सचेत हौँ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धौँ तथा सेनिटाइजरको प्रयोग गरौँ। जथाभावी नफेकौँ तथा हात धौँ तथा सेनिटाइजरको प्रयोग गरौँ। जथाभावी नफेकौँ तथा अनावश्यक घर बाहिर ननिस्कौँ। सबै सचेत बनौँ। यो रोग सर्नबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। बजार क्षेत्रका लागि अति आवश्यक वस्तु ढुवानीका सामान बोकेका सवारी साधन तथा औषधि र उपचार प्रयोजन बाहेकका सवारी साधनहरूलाई बजार क्षेत्र प्रवेश नगरी मेची राजमार्गबाट मात्र आवाजावत गराउँ। यस कठिन घडीमा जिम्मेवार एवं सभ्य नागरिकको परिचय दिउँ। सार्वजनिक सेवा प्रवाह गर्ने।